राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको भ्रमण चाहिँ यति बेला चीन भ्रमण स्थगित भएको छ। यो हुनुको खास कारण के होला, के हुन खोज्दैछ यो विश्व राजनीतिको अवस्था? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
अजय डोभालको चीन भ्रमण र रबि लामिछानेको चीन भ्रमण जुन स्थगित भयो, यसलाई कसरी हेर्नु भएको छ?
होइन, सामान्य रूपमा लिनुपर्छ हामीहरूले भन्छु म त, किनकि उनका प्राथमिकताहरू जुन छ नि, प्राथमिकता भनेकै अजित डोभाल हो नि त। यो हामीले सजिलो रूपमा बुझ्नको लागि अलिकति ब्रडर पिक्चरमा जाँदाखेरि सजिलो हुन्छ जस्तो लाग्छ मलाई, होइन? किनकि हामीले त खालि यो मोन्रो डक्ट्रिन, मोन्रो डक्ट्रिन भन्छौँ नि, किनकि अमेरिका के चाहन्छ भनेपछि जुन यो वेस्टर्न हेमिस्फेयर छ नि पुरा उसको क्षेत्र हो त्यो। त्यो वेस्टर्न हेमिस्फेयर भनेको तपाईँको यो नर्थ अमेरिका भयो, साउथ अमेरिका भयो र इभन त्यो क्यारिबियनहरू छ नि, त्यो ठाउँमा उसको दबदबा होस्, त्यहाँ चाहिँ कसैले केही नगरोस् भन्ने उसको इच्छा हो। र चीनले के छ भनेपछि व्यापारिक उद्देश्यले छिरे तापनि उसले पनि त्यहाँ डोमिनेन्स कायम गर्न खोजिरहेको छ नि। योभन्दा पहिला तपाईँले थाहा होला पनामा लिइसकेको थियो, पनामा त ट्रम्पले आएर फिर्ता गर्यो। त्यो चाहिँ भेनेजुएला छिरिसकेको थियो, भेनेजुएलामा त राष्ट्रपतिलाई उठाएर लिएर आएर त्यहाँ पनि आफ्नो कब्जामा लियो उसले, होइन? र त्योदेखि बाहेक पनि चीनको त्यहाँ एक्टिभिटीहरू बढिरहेको छ, होइन? जस्तै अब यो हामीहरू नर्थ अमेरिकाको कुरा गर्ने भनेपछि क्यानेडियन राष्ट्रपतिको ब्याक टु ब्याक भ्रमण होला या साउथ अमेरिकन राष्ट्रपतिहरूको भ्रमण पनि होला। त्यो काहीँ न काहीँ तपाईँको एकअर्कामाथि दबदबा कायम गर्ने खेल हो कि यो। त्यसैले गर्दा अमेरिका पनि यहाँ के छ भनेपछि चीनलाई चाहिँ डिस्टेबलाइज गर्न, चीनले चाहिँ उता त्यो डिस्टेबलाइज गर्नको लागि व्यापारिक उद्देश्यले छिरेर कता कता खेल्न खोज्छ। अमेरिका पनि यहाँ आएको, यहाँ यो उसको उद्देश्य के हो भनेपछि इन्डिया र चीनलाई चाहिँ डिस्टेबलाइज गर्न, होइन? र त्यो काहीँ न काहीँ हामीहरू के बुझ्न सक्छौँ भनेपछि चाहे त्यो अपरेसन सिन्दुर होला या त्योभन्दा पहिला पनि हामी हेऱ्यौँ भने त्यहाँ पनि अमेरिका काहीँ न काहीँ पछाडि छ कि जुन बेला यो लद्दाख लगायतमा जुन भएको थियो नि त इन्डिया र यो चीनको झडप, त्यो कुरा होला, या त्योभन्दा मुनि हामीहरू जाउँ यो क्याम्बोडिया र उसको जुन झडप छ नि, यो थाइल्यान्डको झडप छ, त्यहाँ पनि कहीँ न काहीँ यो अमेरिकाले आफ्नो दबदबा कायम गर्न खोज्छ कि यहाँ खोजिरहेको छ उसले, होइन? र इन्डियामा एउटा ठुलो डिबेट के चलिरहेको छ भनेपछि इन्डिया र चाइनाको जुन यो बोर्डर सम्बन्धी लगायतका जे इस्युजहरू छन्, किन छ नि त इस्युजहरू, चाहे त्यो के भन्छ यो नर्थ इस्टमा होला, अरुणाचल होला या सियाचिन होला या इभन तपाईँको के भन्छ लद्दाख होला, लगायतका यो हिमाचलमा पनि केही एरिया छ, डिस्प्युट एरियाहरू छ कि कुल्लु मनालीको डिस्प्युटेड एरियाहरू पनि छ, होइन? त्यसको सबभन्दा ठुलो इक्जाम्पल के हो भनेपछि अहिलेसम्म अमेरिकाले क्लियरली भनेको थिएन यसरी, किनकि अस्ति यो जुन राजदूत गोर हुनुहुन्छ नि, गोर भनेको फेरि सामान्य भारतको राजदूत मात्रै होइनन् कि, ती त राजदूतका पनि म जहिले पनि भन्छु महाराजदूत हुन् कि ती त महाराजदूत हुन् ती, यी साउथ एसिया सेन्ट्रल एसियाका राजदूतहरूको पनि महाराजदूत हुन् नि।
महाराजदूत, राजदूतका पनि महाराजदूत।
तिनले अस्ति यो 3-4 दिन पहिला कश्मीरमा गएर के भनिदियो भनेपछि कश्मीर भनेको इन्डियाको एउटा इन्टिग्रल पार्ट हो भनेर उनले क्लियरली भनिदियो। उनले
ए, त्यो भन्नुको अर्थ भारतको हिस्सा, चीनलाई चिडाउने काम
यो भारतको हिस्सा हो, यो भारतको हिस्सा हो। अब त्यो भन्दा चीनलाई मात्रै होइन पाकिस्तानलाई पनि, किनकि कश्मीरको हिस्सा त गिलगित बाल्टिस्तान उतातिर छ, सियाचिन यतातिर छ, होइन?
पाकिस्तान।
यो चाहिँ इन्डियाको भनेर उनले भनिदिए। र इन्डिया पनि मैले तपाईँलाई अघि भने एउटा ठुलो डिबेट के छ भनेपछि इन्डियाले जुन यो पाकिस्तानसँग जुन सम्बन्ध छ नि त, पाकिस्तान, किनकि अहिले हामीहरू हेरौँ पाकिस्तान र चीन एउटै बास्केटमा छन् अहिले। जुन अस्ति पनि लडाइँ भएको थियो नि त, त्यो हामीले हेर्दाखेरि इन्डिया र पाकिस्तानको हो, तर पाकिस्तानको पछाडि त चीन छ, चीनै हो नि त पछाडि। त्यसले गर्दा पाकिस्तानसँग पनि राम्रो सम्बन्ध गर्नुपर्छ, व्यापारिक सम्बन्धहरू गर्नुपर्छ र चीनसँग खास गरिकन यदि के भन्छ हामीले यो एरियालाई डिस्टेबलाइज हुन नदिने भनेपछि भारत र के भन्छ भारत र चीन मिल्नुपर्छ। र जुन सिमाना सम्बन्धी जुन विवाद हो, सिमाना सम्बन्धी विवाद के हुन्छन् भनेपछि साँच्चै भन्यो भने कोही विवाद निप्टिँदै निप्टिँदैनन् कि, निप्टिँदै समाधान हुँदैनन्।
समाधानै समाधान हुन्न।
र कति विवादहरू के हुन्छन् भनेपछि वार्ता भइरहेछ तर समाधान हुनेवाला छैनन्, होइन? त्योलाई त्यही गरौँ, त्यो जुन एउटा त्यसका लागि समितिहरू बनेका छन् या त्यसको मेकानिजम बनेको छ त्यसले गरोस्। अब त्योदेखि बाहेक चाहिँ जानुपर्छ भन्ने चाहिँ डिबेट इन्डियामा ठुलो छ, ठुलो डिबेट छ इन्डियामा, त्यो प्राज्ञहरू उनीहरूको डिबेट छ। मलाई के लाग्छ भनेपछि र योभन्दा पहिला पनि हामीहरू हेरौँ, योभन्दा पहिला जुन भिजिट थियो नि त चीनमा मोदीले भिजिट गरे, होइन? र अहिले त के हो भनेपछि इन्डिया त फेरि बिमस्टेक, यो के बिमस्टेक होइन उसको यो ब्रिक्सको अध्यक्ष पनि हो।
ब्रिक्सको हो।
र ब्रिक्सले मलाई के लागिरहेछ भनेपछि जुन यो अहिले एउटा इस्युजहरू के आइरहेछ भनेपछि जुन यो अमेरिकाको जुन यो डलरको जुन हेजेमनी छ नि, त्यहाँ चाहिँ छिट्टै छिट्टै भनेको एक दिन दुई दिन दुई चार महिनामा होइन, यिनीहरूले टार्गेटेड अब जुन यो डलरको हेजिमनीमा चाहिँ यिनीहरूले अट्याक गर्छ भन्ने कुराहरू आइरहेछ। मलाई के लाग्छ, ब्रोडर वेमा हामीले हेर्ने भने जुन अमेरिकाको जुन उपस्थिति र जुन डिस्टेबलाइज गर्ने जुन उसको उद्देश्य छ नि दुईवटा देशमा, यिनीहरूले यो बुझेका छन्, हामीभन्दा बढी यिनीहरूले बुझेका छन् कि हामीले त के बुझ्नु, हामीले त यिनीहरूले लेखेका बोलेका उसबाट त हामीले अनुमान गर्ने हो र कारण चाहिँ त्यो जस्तो लाग्छ। नेपाल त्यो प्राथमिकतामा पर्दैन नि त। यदि भिजिट हुने हो पछि पनि प्राथमिकतामा छ नेपाल, किन प्राथमिकतामा छ र त्योभन्दा प्राथमिकतामा डोभाल किन पऱ्यो भने योभन्दा पहिला तपाईँले भने जस्तै रवि लामिछानेजीको जाने पालो थियो होइन।
ओ।
नेपाल डिस्टेबलाइज नहोस् है, नेपाल डिस्टेबलाइज भएपछि यहाँका मुभमेन्ट, यहाँका एक्टिभिटीले दुईवटामा असर पार्छ भन्ने सबलाई थाहा छ, बुझेका छन् यिनीहरूले, हामीभन्दा बढी यिनीहरूले बुझेका छन्। र मलाई के लाग्छ, डोभाल पछि यो सम्बन्धी इस्यु पनि छलफल होला, यो ब्रडर इन्टिग्रेटेड वेमा कसरी जाने र त्यो पछि चाहिँ रविजीलाई पनि बोलाउँछ जस्तो लाग्छ मलाई।
अब यो चीन गइराख्दाखेरि नेपाललाई चाहिँ के असर पार्ला, नेपालका विषयमा पनि त्यहाँ कुराकानी उठ्लान्। अहिले विशेष गरेर चाहिँ अमेरिकाको दबदबा नेपालमा बढेको भनेर दुईटा छिमेकी राष्ट्रहरूले चाहिँ कता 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 औँला उठाइरहेको अवस्था छ। दुईटा छिमेकी राष्ट्रहरूले चाहिँ उहाँहरू मिलेको खण्डमा नेपाललाई कस्तो फाइदा होला, कस्तो बेफाइदा होला?
होइन, फाइदै होला जस्तो लाग्छ मलाई। नेपाललाई फाइदै होला। नेपाल एउटा हाम्रो बानी कस्तो भइदियो भनेपछि जहिले पनि हामी कटोरा मात्रै लिएर जाने बानी भयो कि होइन। जस्तै इन्डियासँग गएर बाटो माग्ने, इन्डियासँग गएर पुल माग्ने, चिनसँग गएर के माग्ने, के रेल बनाइदियो भने ऊ बनाइदिने भन्ने। अब इकोनोमी, प्रविधि, विकासलाई जोड्नुपर्छ कि देशहरूसँग र नेपाल स्टेबलाइज होस् भन्ने चाहन्छ। किनकि मान्छेको आफ्नो आफ्नो तर्क थिए। मेरो डे वानदेखि मेरो तर्क के छ भनेपछि यहाँ सरकार परिवर्तन गरेर पार्टी तोडेर यिनीहरू नेपाललाई डिस्टेबल हुन दिन्नन्, किनकि नेपाल डिस्टेबलाइज भएपछि यसको इन्डियामा असर पर्छ भन्ने कुरा हामीले बुझेका छौँ त्यो कुरा। किनकि नेपालको जेनजी मुभमेन्टपछि इन्डियामा देखेको होइन, इन्डियामा लद्दाखमा देखियो, कर्नाटकमा देखियो, साउथतिर देखियो, तमिलमा देखियो होइन। र त्यो पछि पनि मलाई के लागेको थियो भनेपछि पिएमको भ्रमण जुन बेला यो कक्रोच जनता पार्टी छ नि, त्यो मुभमेन्टमा पनि यसको असर नपरोस् भनेर उनीहरू एकदम संवेदनशील थिए कि र उनीहरू चाहँदैन। र लक्कीली के भन्छु भनेपछि कहिले कहिले दुईवटा देशको बिचमा हुनु भनेको अभिशाप पनि हुन्छ होइन। तर यो बेला मलाई के लाग्छ भनेपछि नेपाललाई दुईवटा देशको बिचमा हुँदाखेरि मलाई के लाग्छ भने तपाईँको हामीलाई फाइदा पनि भयो। नेपाल धेरै डिस्टेबलाइज हुन पाएन कि, र अहिले राम्रो मौका भन्छु, किनकि हाम्रो नेताहरू फेरि त्यो किसिमको सोच पनि छैन, किनकि यिनलाई आफ्नो प्राथमिकता पनि थाहा छैन यिनीहरूलाई होइन। त्यसले गर्दाखेरि समस्या कस्तो हुन्छ भनेपछि भोलि दिन गएर पनि कुरा के गर्ने थाहै छैन। खालि फुल वर्षाओ मेरा महबुब आया भन्छ नि एउटा, बहारो फुल वर्षाओ मेरा महबुब आया है भने जस्तै हाम्रो रविजी उता गए, बीजेपीको पार्टी कार्यालयमा फुलसुल वर्षाइदिए, खुसी भए फिर्ता आए। त्यहाँ त आफ्नो एजेन्डा, हाम्रो सोच के छ, किनकि मोदीजीको हामीहरू हेरौँ, तपाईँलाई मन पर्ला नपर्ला, उनीहरू कहीँ पनि गयो भने विकासका आफ्नो जुन एजेन्डाहरू छ ती प्रष्ट रूपमा बाहिर राख्छन् कि। एजेन्डाहरू त बाहिर राख्नु पऱ्यो नि त। त्यो ट्विटर लेखेर हुन्छ भन्नुहोस् त, पर्दा पछाडि बसेर हुन्छ भन्नुहोस् त, राति 12 बजे ट्विट गरेर हुन्छ भन्नुहोस् त, त्यो होइन नि त। सरकारका प्राथमिकताहरू प्रष्ट हुनुपर्छ। अहिले पनि सरकार प्राथमिकता प्रष्ट जस्तो मलाई चाहिँ लाग्दैन।
ओके, जस्तै रवि लामिछानेको चीन भ्रमणले सन्देश के दिन खोजेको र स्थगितले के सन्देश दियो?
होइन, यो मैले भने तपाईँ प्राथमिकता चेन्ज भयो कि रविजी अहिले जानुभन्दा पनि यी भारत पहिला गएपछि नेपालको लागि राम्रै हुन्छ जस्तो लाग्छ मलाई, राम्रै हुन्छ।
भारत पहिला गएपछि चाहिँ
र उनले फेरि चीनले नेपाललाई हेर्ने जुन नजरिया छ प्रष्ट रूपमा हामीले बुझ्नुपर्छ। भारतको आँखाले हेर्छ है फेरि,
ए चीनले डाइरेक्ट हेर्दैन नेपाललाई?
होइन हेर्छ, तर उसले के बुझेको छ भनेपछि यिनीहरू जति झगडा गरून् केही गरून्, भोलि दिन केही पऱ्यो भने यिनीहरू मिल्छ नि भन्ने थाहा छ कि उसलाई,
ए भारतसँग नेपाल मिल्छ भन्ने उनीहरूको।
उनले बुझेका छन् हो। किनकि हाम्रो भाषा मिल्छ, हाम्रो संस्कृति मिल्छ, हाम्रो धर्म मिल्छ, हाम्रो गोत्र मिल्छ, हाम्रो जात मिल्छ, हाम्रो डिएनए मिल्छ, हरेक कुरा मिल्छ कि हामीहरूको त हरेक कुरा मिल्छ, उनले बुझेका छन्। यो त कस्तो भनेपछि जति समाजले भड्काए तापनि दाजुभाइ जति झगडा गरे भोलि दिन मिल्छन् पनि कि दाजुभाइ फेरि, त्यस्तै हो कि भन्ने बुझेका छन् उनले कुरा, यो बुझेका छन्।
मिल्छन् मिल्छन्।
र अहिले पनि व्यवस्थापन जुन भइरहेको छ नेपालमा, जुन यो वेस्टर्नहरूको जुन हालीमुहाली बढ्यो नि, त्यसमा पनि भारतकै भूमिका बढी छ जस्तो लाग्छ मलाई त यो अहिलेको अवस्थामा
अहिले भारतको भूमिका धेरै छ।
भारतको भूमिका बढी छ मेरो दृष्टिकोणमा, मेरो विचारमा, र जहाँसम्म मलाई थाहा छ त्यो हिसाबले
त्यसो भए त रवि लामिछाने नगए पनि भारतबाटै हुने रहेछ भनेपछि त रवि लामिछानेहरू किन जानु पर्यो?
पनि जानै पर्छ, जानै पर्छ। किनकि जे जति भए तापनि अरूको थ्रु कुरा गर्नु र सिधा कुरा गर्नु फरक हुन्छ कि। हामीहरू एउटा सानोमा खेल खेल्थ्यौँ नि, एउटाले एउटा कानमा भन्यो, अर्को कानमा भन्यो, अर्को कानमा भन्यो, खेल्थ्यौँ नि एउटा सानोमा, र आखिर पुग्दाखेरि अर्कै कुरा हुन्थ्यो कि त्यो, यहाँ पनि त्यही हुन्छ।
अर्कै कुरा पुगिसकेका हुन्छ।
त्यसले गर्दाखेरि के छ भने तपाईँ त्यहाँ सकेसम्म एजेन्डा के हुन् तपाईँको, होइन, विकासको एजेन्डा के हुन्, तपाईँको देशलाई विकास गर्ने एजेन्डा के हुन्, त्यो एजेन्डा बोकेर जानुपर्छ। त्यो बीजेपीको उसमा त्यो जुन गइयो थियो नि त्यो तालले हुँदैन कि यसरी।
ओके, अब अलिकति विश्व राजनीतिको चर्चा हेरिराख्दाखेरि चाहिँ यति बेला पाकिस्तानमा चाहिँ हात हतियारहरू एकदमै भित्रिएका, चीनले पनि सहयोग गरेको, टर्कीले पनि सहयोग गरेको भन्ने कुराहरू पनि बाहिर आउन थालेका छन्। यति बेला पाकिस्तान चाहिँ बलियो राष्ट्र अथवा हात हतियार किनेर चाहिँ उसले पनि युद्धतर्फ अगाडि बढेको त्यसो भए
होइन, युद्धको लागि तयार भएको जस्तो लाग्दैन होला पाकिस्तान, होइन, युद्धको लागि तयार छैन। र यो बिचमा मेरो हेरौँ न, यो एउटा मुस्लिम उनीहरूको एक किसिमको यिनीहरूले उ गर्न खोजिरहेछन् कि त्यो चाहिँ फेरि ऊ पनि होइन, यो मान्छेले कतिले उसँग जोड्छन्, यो के हो, यो नेटोसँग, नेटो जस्तो होइन।
नेटोसँग।
नेटो भनेको तपाईँको सिक्युरिटी प्याक्ट हो, होइन। यसको मैले ठ्याक्कै टेक्निकल टर्म बुझेँ कि यो चाहिँ प्याक्ट होइन, यो के हो भनेपछि यो मुस्लिम राष्ट्रहरू एक ठाउँ आइरहेछन् र त्यसमा पनि कस्तो भइदियो भनेपछि मुस्लिम राष्ट्र फेरि पाकिस्तान यस्तो राष्ट्र हो जो कि न्युक्लियर पावर भएको राष्ट्र हो, होइन। र यो बिचमा हामीले हेर्ने भनेपछि पाकिस्तानले आफूलाई प्रुभ पनि गर्यो कि योभन्दा पहिला एउटा कमजोर राष्ट्रको रूपमा देखिन्थ्यो, अपरेसन सिन्दूरले उसको हाइट पनि बढाइदिएछ, होइन। अमेरिकाले पनि विश्वास गर्ने उसो पुग्यो, किनकि अमेरिका त के चाहन्थ्यो भनेपछि चीनसँग भारतलाई इङ्गेज गरेर उसले तलबाट हान्नु खोजेको थियो नि त। चीन पनि कमजोर छैन, उसको समस्या कहाँ थियो, तल समस्या थियो त्यहाँ पनि मिलायो। उसको समस्या कहाँ थियो, फिलिपिन्समा समस्या थियो, फिलिपिन्समा पनि मिलायो। किनकि जुन किसिमको उसको उपस्थिति यो जुन साउथ चाइना सीबाट जुन घेर्ने थियो नि र यतातिर इन्डियालाई इङ्गेज गर्ने थियो, इन्डिया कमजोर देखियो यो मामलामा, होइन, कमजोर देखियो नि त। यहाँ बलियोको देखियो, पाकिस्तान बलियो देखियो, होइन। र पाकिस्तान एउटा यो साउथ एसियामा नयाँ शक्ति राष्ट्रको रूपमा अगाडि बढिरहेछ। तर त्यो भन्दैमा भारतलाई हामीले यो सानो आँक्न मिल्दैन। भारत भनेको फेरि अर्कै शक्ति हो क्या फेरि, किनकि मलाई याद छ यो उनको पनि तपाईँले हेऱ्यो भने यो ली क्वान you छ नि, ली क्वान युले भविष्यको फोरकास्ट गर्दाखेरि पनि हामीले हेर्नु पऱ्यो दुईवटा राष्ट्र उसले जमाना भनेका थिए कि जुन बेला यो इकोनोमिक युद्धहरू चलेको थियो नि, अबको फर्स्ट क्वार्टरसम्म यो अमेरिका हो, त्यो पछि के भन्छ चीन हो, र चीन सँगसँगै भारत पनि हुँदा आउँछ भनेको त भारत, किनकि यस्ता कुराहरू के भन्छ क्षणिक कुरा, किनकि अहिले युद्धका प्यारामिटर त्यो तरिकाहरू फेरिएका छन् कि नत्र कसले सोचेको थियो भन्नुहोस् त, विश्वको महाशक्ति रसियालाई 3 वर्षदेखि बाप बाप खेलाइरहेको छ उसले, युक्रेनले कसले सोचेको थियो, होइन। र त्यसले गर्दा के छ भनेपछि भारतलाई पनि हामीले यो गर्न मिल्दैन, अब
भारतलाई कमजोर बनाऊ, कमजोर देखेर हामीले गर्नु हुँदैन यति बेला चाहिँ।
त्यो हुँदैन हो। भारत भनेको शक्ति नै हो कि, यो क्षेत्रीय शक्ति नै हो। अब नयाँ यो जुन मुस्लिम जुन एउटा एक किसिमको एग्रिमेन्टहरू गरिरहेको छ नि एकअर्कासँग, त्यो चाहिँ एउटा नयाँ विकास चाहिँ भइरहेको छ कि अहिले।
ओके, अब अलिकति हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहज्यूको पनि चर्चा गरिहालौँ। मुक्तिनाथ जानुभयो, मन्दिर दर्शन गर्नुभयो, फर्किनुभयो, फोटोहरू केही पनि सार्वजनिक भएनन्। उहाँमाथि अनेक आशंकाको रूपमा हेरिएको छ, उहाँको व्यक्तिगत पारिवारिक जीवन पनि छ छन चाहिँ, तर पनि उहाँलाई आशंकाको रूपमा हेर्नुको खास कारण के होला? मन्दिर दर्शन गर्दाखेरि पनि फोटो सार्वजनिक हुनुपर्थ्यो, त्यो पनि गर्न दिएन। होटेलको बसाइ पनि उहाँका सीसीटीभी क्यामेराहरू सबै रोक लगाइयो भन्ने कुराहरू बाहिर आएका छन्। यो हुनुको खास कुरा चाहिँ के होला, खास बात चाहिँ?
होइन, सबभन्दा पहिला त मलाई के लाग्यो भने चाहिँ हाम्रो प्रधानमन्त्रीको अवमूल्यन पनि गरिदिनुहुन्न कि। अब यहाँ यत्रो काठमाडौँमा उनले सँगै भेटेका होइनन् अमेरिकन राजदूत र उसलाई, इन्डियन राजदूतलाई, त्यहाँ लद्दाख त्यो द्वितीय श्रेणीका उसलाई भेट्न जान्छन्, उसले के भन्छ जान्छ र भन्नुहोस् त, अब त्यति अवमूल्य पनि गरिदिनुहुन्न कि अमेरिकन त्यहाँ गयो त्यो अब त्यसलाई भेट्न गयो भने त्यो अवमूल्यन गरिदिनुहुन्न।
प्रधानमन्त्रीले हो,
त्यो मान्छेलाई बोलायो भने त्यो दौडेर आउँछ,
अमेरिकी त्यो मान्छेले बोलायो दौडेर आउँछ।
दौडेर आउँछ। कहाँ भेट्न प्रधानमन्त्री त्यो ताको मान्छेलाई भेट्दै भेट्दैन, त्यो ताको मान्छेलाई त उसले राजदूतलाई भेटिरहेको छ भने राजदूतबाट लिन्छ कुराहरू, जे गर्नु पऱ्यो राजदूतसँग गर्छ, होइन। त्यसले गर्दा त्यसरी आँक्नु पनि मिल्दैन कि त्यो अवमूल्यन गरेको हो त्यो। यो भ्रमण मलाई कस्तो लाग्यो मेरो दृष्टिकोणमा, यो मैले अलि फरक एङ्गलबाट देखेँ कि, किनकि यो बिचमा जुन किसिमको ट्राभल अराइभल भारतबाट भयो नि, यो टुरिस्टहरू भारतबाट आए, नेपालमा कहिले पनि आएको थिएन यसरी, तपाईँलाई थाहा छ नि त, हजारौँको लाखौँ सङ्ख्यामा भारतका युपी, बिहार र झारखण्ड लगायतका, दिल्ली लगायतका यो वरिपरिका मान्छेहरू ओहिरिए। कहाँ ओहिरिए भने यही एरियामा ओहिरिएका छन् कि पोखरामा ओहिरिए, काठमाडौँ ओहिरिए, मुक्तिनाथ लगायतका यही एरियामा ओहिरिएका छन्, होइन। र भविष्य पनि आउँछन् भन्ने भयो। र भुइँबाट जाँदाखेरि के छ भनेपछि रोडको अवस्था पनि थाहा हुने भयो, किनकि रोडको अवस्था पनि आयो नि त, रोड निर्माणको कुराहरू पनि होला एउटा कुरा त्यो।
ओहो,
अर्को के भनेपछि बालेन्द्र शाह त्यहाँ गएछन् भनेपछि इन्डियन न्युजहरू पनि आइरहेछ कि, त्यसले पनि के हो भनेपछि जुन एकतिर धार्मिक तीर्थस्थलको प्रचार प्रसार भयो, अर्कोतिर के भनेपछि त्यो ठाउँको पनि प्रचार प्रसार।
हो हो हो।
यो एरिया टार्गेट गर्ने कारण चाहिँ मलाई के लाग्छ भने कहीँ न कहीँ जुन यो टुरिस्टहरूको जुन फ्लो भयो नि त्यो पनि जोडिन्छ र विकासका कुराहरू पनि छ नि त, बाटो पनि चाहियो। किनकि अहिले हामीहरू हेरौँ यो अब तपाईँ कति फलो गर्नुहुन्छ थाहा छैन मलाई, मैले यो इन्डियनहरूको बाइकर्सहरूको मेरो फलो गर्ने बानी छ कि, किनकि एकचोटि त राहुल गान्धी पनि मैले हेरेको थिएँ, यो राहुल गान्धी पनि मोटरसाइकलमा लद्दाख गएको थिएँ कि, राहुल गान्धी पनि गएको थिए। इन्डियामा के थियो भनेपछि यो बाइकर्सहरूको डेस्टिनेसन भनेपछि लद्दाखै ठुलो मान्थे कि उनीहरूले। र जब इन्डियनहरू यता आउन थाले र नेपालका ठाउँ ठाउँमा जान थाले र यो मुक्तिनाथ भनेको तपाईँको अहिलेको उसमा इन्डियाको लागि एकदमै राम्रो के भन्छ यो बाइकर्सहरूको डेस्टिनेसन भएको छ। र एज ए होल मैले हेर्दाखेरि के देखेँ भनेपछि यो प्रचार प्रसार, किनकि यदि केपी ओली गइदिएको भए त्यति प्रचार प्रसार हुन्थेन। अहिले बालेन्द्र शाह उता गएछन् भनेपछि यसको हल्ला जुन छ नि यतातिर एकदम बढी जान्छ कि, त्यो कारण पनि जस्तो लाग्छ मलाई। त्यो इन्डिया भेट्न गए कतिले युरेनियम त्यहाँ गएर तराजु लिएर गएको छैन युरेनियम जोख्न भन्नुहोस् त, त्यो बेकार कुरा।
अनि किन त उहाँलाई व्यक्तिगत रूपमा पनि या विश्लेषकदेखि लिएर सबैले बालेन शाहलाई यो यति साह्रो होच्याएर उनले सबै बेचिसके, देशै सखा पारिसके भनेर चाहिँ किन यो?
कुनै बेकार युरेनियमको एग्रिमेन्ट गर्नु छ भने यहीँ गर्छ नि त, युरेनियम यहीँ गर्छ नि एग्रिमेन्ट गर्ने त नेपालमै काठमाडौँमा त्यहाँ गएर त्यहाँ कागज धस्काएर आउने हो भन्नुहोस् त, त्यो होइन नि। यो त्यसले गर्दाखेरि के हो भने मान्छेको आफ्ना ऊ छन्, कोही अमेरिकन गएको देखे उसँग जोड दिए, त्यति अवमूल्यन पनि गरिदिनु हुन्न कि प्रधानमन्त्रीको अवमूल्यन हो यो भन्छु म त प्रधानमन्त्रीको।
त्यो त प्रधानमन्त्रीजीलाई यसरी यो अवमूल्य गर्नुको खास कारण चाहिँ उनको निजी जीवन पनि छ भनेर चाहिँ नेपाली समाजले बुझ्न नसकेको हो कि अथवा पहिलाकाले जे पनि गरेका कारणले गर्दा नेपाली समाजलाई पचाउन गाह्रो भएको हो यति बेला?
होइन, मलाई चाहिँ कति कुरा चित्त बुझ्दैन। जस्तै एउटा के हुन्छ तपाईँ हेर्नुहोस् है, किनकि मैले हेरेँ हिजो सेनाले का अधिकृतहरूले त्यो भिडियो डिलिट गरे, पत्रकारको डिलिट चाहिँ गर्नुहुन्थेन है फेरि होइन, त्यसलाई चाहिँ त्यही किसिमको जस्टिफाई गर्न मिल्छ नि। त्यहाँ दुईवटा कुरा मैले उठाएको देखेँ कि एउटा कुरा के भनेपछि उहाँको बच्चालाई कुनै मान्छेले बोकेको, त्यो त सामान्य कुरा हो जस्तो लाग्छ मलाई कि अहिले नेपालको यो मिडल क्लास या हायर मिडल क्लासमा जाउँ, त्यहाँ काम गर्ने बाबुआमाहरू छन् या ऊ छन् भनेपछि पनि धेरै जस्तो उसमा बच्चा हेरिदिनुको लागि महिलाहरू भाडामा राखेकै छन्, यो पैसा भाडा भन्छ, पैसा दिएर राखेकै छन्, उनीहरू बच्चा हेरिदिन्छन्, एउटा त्यो हो। र नेपालका एकदम कमन भएको छ नर्स राख्ने, हामीहरू आफन्तको घरमा कति घरमा त दुई दुईवटा नर्स छन् भनौँ त, नर्स धेरै घरमा छन्।
यो अहिले पनि नेपालमा राखिरहेको।
मेरो त आफ्नो चार पाँचवटा घरको इक्जाम्पल मात्रै दिएको, धेरै राख्छन् नर्सहरू। बाबुआमा बुढा भए अब बुहारी काम गर्छ ऊ गर्छ, जस्तै पिएमको वाइफको पनि इङ्गेजमेन्ट छ नि त, किनकि ठुलो मान्छेको इङ्गेजमेन्टको वाइफ परिवारको पनि इङ्गेजमेन्ट हुन्छ कि, त्यसले गर्दा अब अर्कोले के कुरा उठाए, यी आफ्नो हातले गाडी पनि खोल्दैनन् भन्ने गरे। भिआइपी प्रोटोकलमा के हुन्छ भनेपछि जब सबै वातावरण सिक्योर फिल गरेपछि मात्रै सुरक्षाकर्मीले चाहिँ ढोका खोल्ने हो कि हो। प्रधानमन्त्रीले एउटा गल्ती चाहिँ गरेछन् कि, के गल्ती गरेछन् भनेपछि भिआइपीले गाडी चाहिँ चलाउन पाइँदैन है, फेरि पाइँदैन, त्यो सिक्युरिटी प्रोटोकलले त्यो दिन्न कि, त्यो चाहिँ गल्ती गर्नुभएको छ उहाँले।
ए भिआइपीले गाडी चलाउनु पाइँदैन।
कुनै कुनै ठाउँमा गाडी चलाएको देखेँ मैले, भिआइपीले गाडी चलाउनु हुन्न भन्छु म,
किन?
सुरक्षाको दृष्टिकोणले, सुरक्षाको दृष्टिकोणले
ए सुरक्षाको दृष्टिकोणले
सृष्टिको हो, त्यो त टार्गेटेड हुन्छ नि त, टार्गेटेड हुन्छ कि त्यो टार्गेट हुन्छ, अगाडि हुने पनि त टार्गेटेड हुन्छ होइन।
टार्गेटेड हुन्छ।
कहीँ एक्सिडेन्ट भइदियो भनेपछि पनि पहिलो इम्प्याक्ट अगाडि नै हुन्छ होइन। यी जम्मै कुरालाई ध्यानमा राखेर के हुन्छ भनेपछि भिआइपीलाई सकेसम्म भिआइपीले गाडी चलाउँदैन, भिआइपीले गाडी चलाउनु भने सुरक्षा प्रोटोकलदेखि बाहिर कुरा हो त्यो चाहिँ ध्यान दिनुपर्ने हो।
ओ तपाईँ आफै पनि सुरक्षाको व्यक्ति, आज हाम्रा प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ हतियार चलाउन पनि माहेर भनेर जनआस्था समाचारले लेखेको अवस्था थियो। दुई दुई पटक दरामाको चाहिँ प्रहरी सैनिक कार्यालयमा गएको बेलामा चाहिँ मलाई फायर खबर मन लाग्यो भन्नुभयो, अनि हतियार चलाउँदाखेरि चाहिँ टार्गेटमा चाहिँ दुई दुई पटक ठ्याक्कै टार्गेटमै लगाउनु पनि सफल भयो भनेर चाहिँ आएको थियो। हतियार चलाउने यस्तो माहिर व्यक्ति चाहिँ कसरी हुन सक्छ?
होइन, दुई तिनवटा हामीले अलिकति फरक एङ्गलबाट पनि हेर्नुपर्ने हुन्छ कि एउटा त के छ भनेपछि यो गाउँतिर जग्गा जमिन भएका जुन मान्छेहरू छन् नि, उहाँ पनि एउटा राम्रै परिवार जस्तो लाग्छ मलाई। धेरै जस्तो घरमा यो हात हतियार सानोदेखि चलाउने बानी छ। जस्तो मेरो कुरा गर्ने भनेपछि मैले धेरै सानो उमेरदेखि हतियार चलाउन थालेको। पहिला 1 नम्बर एयरगन थियो, जापानिज एयरगन थियो, पछि डायना भन्ने एयरगन थियो, 2 नम्बर एयरगन चलाएँ मैले होइन। 11-12 वर्षदेखि मैले .2 चलाउन थालेको थिएँ र पहिलोचोटि 12 बोर मैले लागेको 12 कि 13 कि 14 वर्षको थिएँ म 12 बोर। त्यसले गर्दाखेरि यो गाउँघरतिर यो बन्दुक भएका मान्छेहरूको बन्दुक चलाउनु चाहिँ एउटा कुरा त्यो भयो। र अर्को के हुन्छ भनेपछि यो धेरैलाई थाहा नहोला होइन, यो किनकि सुरक्षामा यदि भिआइपी खटेको छ भनेपछि सुरक्षाकर्मी हात हतियारसहित हुन्छन् होइन।
अब कति देशमा के हुन्छ भनेपछि कति ठाउँमा भिआईले पिला पनि हात हतियार जो सुरक्षाकर्मीले बोकेको हात हतियार छ नि त्यो हात हतियारमा प्र्याक्टिस गराउने चलन पनि हुन्छ कि त्यो हो, त्यो रिजन छ त्यसको।
ए भिआइपीलाई अँ अँ अँ
अब केपी ओलीजी भनेका त बुढा भए, शेरबहादुर देउवाजीहरू बुढा भए होइन, तर भिआइपीहरूलाई त्यो दिइन्छ। त्यो दिने कारण के हो भनेपछि मानव टार्गेटमा हमला भयो, सुरक्षाकर्मीहरू मारिए, तर हात हतियार त त्यहाँ छ नि त, मौका पऱ्यो भने भिआइपीले पनि त्यो हात हतियार युज गरोस् भनेर त्यो पनि एउटा त्यो हात हतियार जुन सुरक्षा निकायले बोक्छ नि हात हतियार, त्यो बारेमा त्यो चलाउ प्र्याक्टिस गराउने चलन छ कि त्यो, बुझ्नु भएन यो कारण त्यति हो।
अँ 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 ए अँ, मैले बुझेँ, कुरो बुझेँ। कारण चाहिँ त्यो हो भनेपछि पर्फेक्ट यङ छ, सब छ, उसले हतियार पनि चलाउन जाने भने आफ्नो सुरक्षा गर्न सक्यो भन्ने दृष्टिकोणले चाहिँ।
हो हो, उसले त हतियार नबोक्ला, प्रधानमन्त्रीले त हतियार बोक्दैन। इन केस नहोस् त्यस्तो, कहिले कहिले के हुन्छ भनेपछि आफूसँग भएका सुरक्षाकर्मी ढल्ने चान्स या क्याजुअलिटी हुने चान्सहरू हुन्छ नि, त्यो बेलामा छैन भने गर्ने के भन्नु त, त्यही सुरक्षाकर्मीको हतियार लिएर त उसले एकछिनले त रेसिस्ट गर्न सक्छ नि, जबसम्म मद्दत आइपुग्दैन उसले रेसिस्ट गर्न त सक्छ नि त उसले। त्यो उद्देश्यले हो कि यो प्र्याक्टिसहरू गराउने चलन छ त्यो।
ए भनेपछि यो हामीले धेरै विवाद गरिराख्नुपर्ने, धेरै यसलाई टिका टिप्पणी गरिराख्नुपर्ने आवश्यकता छैन।
छैन। यहाँ हरेक कुरालाई यहाँ के छ भने त्यो मसाला भर्ने चलन छ कि हाम्रो यहाँ हरेक कुरालाई मसाला भरिदिन्छ, त्यो मसाला चाहिँ भरिदिनु न हरेक कुरा भन्छु म।
जस्तै योभन्दा अगाडिका पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू कहीँ पनि धार्मिक कार्यक्रममा अथवा व्यक्तिगत कार्यक्रममा जाँदाखेरि पनि हेलिकप्टरमा जाने, फुलहरू मालाहरू लगाएर चाहिँ भिडभाड गर्ने जुन परिपाटी देखिएको थियो, यति बेला त्यस्तो देखिएन। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
फेरि त मलाई के लाग्छ भनेपछि यो बाटोको उसले गर्दाखेरि पनि होला होइन, त्यो मान्छेहरू पनि आइदिएनन् कि। अब त्यो यिनको फेरि योभन्दा पहिलाको पोलिटिकल पार्टीहरूको त ठाउँ ठाउँमा आफ्नै कार्यकर्ता जम्मा गर्ने जिम्मा पनि हुन्थ्यो नि त, यो जम्मा गरिदिएनन् कि अहिले। योभन्दा पहिला त्यही गर्थे नि त, ठाउँ ठाउँ उसको जिम्मा लगाइन्थ्यो कि यो ठाउँमा चाहिँ तिमी मान्छे जम्मा गर्ने 100 जना 1000 जना तिमी जम्मा गर्ने जम्मा गर्ने जम्मा गर्ने। त्यहाँका नेताले आफ्नो नेताले खुसी गर्नलाई पनि जम्मा गर्थे। र पोलिटिकल नेताहरूको एउटा बानी पनि हुन्छ कि यी त पोलिटिकल कल्चर बोकेका छैनन् नि, यी त पोलिटिकल कल्चर बोकेका छैनन्। पोलिटिकल कल्चर बोकेका मान्छेले भिड देखेर बडा खुसी हुन्छ कि, बहुत खुसी हुन्छन् तिनीहरू, खुसी हुन्छन् यिनीहरू, ए हाम्रो यति मान्छे रहेछन्, हाम्रो मूल्याङ्कन पनि फेरि आफ्नो कार्यकर्ताको त्यो भिड हेरेर नै मूल्याङ्कन, ए तिम्रो यहाँ चाहिँ भिड कम छ है, अलि भिड अर्कोचोटि जम्मा गर्नु है, म फलाना ठाउँमा जाँदाखेरि त्यहाँ चाहिँ अलि 2000 मान्छे छ, तिम्रो चाहिँ 500 मान्छे मात्रै रहेछन् भनेर पनि भन्छन् कि फेरि यिनीहरू।
भिड देख्यो भने बहुत खुसी हुन्छ।
यो कस्तो भनेपछि तपाईँ पोलिटिकल कल्चर बोकेर आएको मान्छेहरू भिडभाडमा रमाउँछन् फेरि।
ओके, भनेपछि यसले पार्टीगत भन्दा पनि काम गर्नुपर्छ, यो पार्टी भिडले मात्रै हुँदैन भन्ने सन्देश पनि दियो यो।
फेरि यो पनि हो, यो मेनली जुन मैले भने जस्तै भयो। तर एउटा अहिले पनि मेरो रिजर्भेसन एउटा छ कि, किनकि पब्लिकसँग चाहिँ यो राजनीतिकै भइसक्यो तपाईँको कम्युनिकेट चाहिँ गर्नुपर्छ कि कम्युनिकेसन गर्नेको मामलामा चाहिँ धेरै पछाडि हुन्छ अहिलेको पिएम, त्यो मामलामा धेरै पछाडि हुन्छ उहाँ। कम्युनिकेट चाहिँ गर्नुपर्छ, मिडियासँग कम्युनिकेट गर्नुपर्छ। यदि मिडिया आउँछन् भनेपछि बोल्नुपर्छ, मान्छेले सुन्न चाहन्छन् कि हाम्रो प्रधानमन्त्रीले कसरी बोलिरहेको छ होइन, सुन्न चाहन्छन्, यिनीहरूको विचारहरू के छन् त्यो हेर्न सुन्न चाहन्छन् होइन, त्यो चाहिँ जरुरी छ। त्यसमा चाहिँ धेरै पछाडि हुन्छ। अब आजको डेटमा भन्नुहोस् त, पिएम भनेको त क्याबिनेटको नेता हो नि त, क्याबिनेट लिडर हो नि त होइन, न संसदमा गएर जवाब दिनुहुन्छ।
हो।
यो 100 दिन भइसक्यो, 100 दिनपछि कमसेकम पिएम एकचोटि बसेर यिनका कार्ययोजनाहरू के हुन्, कार्ययोजनाहरू के हुन् भविष्यका, सर्ट टर्मको होला, 5 वर्ष होला, 10 वर्ष होला, 1 वर्ष होला, 2 वर्ष होला, त्यो त थ्रो गर्नु पऱ्यो नि त। अहिलेसम्म केही पनि देखेको छैन नि त, टाकाटुक्का कुराहरू आइरहेको छ कि यो, त्यसले गर्दा यो कुरामा चाहिँ चुकिराख्नु भएको जस्तो लाग्छ मलाई फेरि अर्कोतिर।
जस्तै प्रधानमन्त्री बालेन्द्र शाह पार्टी कार्यालय अहिलेसम्म प्रवेश गर्नु भएन, एकपटक बाहेक अहिलेसम्म गर्नुभएको छैन। पार्टी कार्यालय जानु पर्थ्यो कि पर्दैन थियो? म पार्टीको प्रधानमन्त्री हुँ भन्नु नभएर म जनताको प्रधानमन्त्री हुँ भन्ने म्यासेज दिन खोज्नु भएको हो कि अथवा उहाँले के दिन खोज्नु भएको यसमा चाहिँ?
त्यो एक्सेप्ट नगरेको देखियो कि, एक्सेप्ट नगरेको देखिन्छ नि, त्यो मेसेज त्यही हो नि त, एक्सेप्ट नगरेको देखियो नि त।
एक्सेप्ट राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक्सेप्ट।
यदि तपाईँ त्यो पार्टीलाई एउटा प्रयोग गरेर तपाईँ यो दुई तह करिब करिब दुई तिहाईको सरकार के भन्छ संसदमा यदि आउनु भएको छ भनेपछि त यो सरकार त राष्ट्रसभाको पार्टी हो नि त होइन, स्वीकार चाहिँ गर्नैपर्छ। त्यो चाहिँ स्वीकार नगरेको देखिन्छ कि फेरि कता कता हो, त्यो देखिन्छ।
त्यो चाहिँ स्वीकार नगरेको। बिचमा यो मध्यावधि चुनाव जान सक्ने अवस्था, उहाँहरूको आन्तरिक कलह, नेकपा एमाले अथवा उहाँहरूको त्यो कारणले मध्यावधि चुनावतिर अगाडि बढ्छ देश अथवा के?
त्यतातिर नहोस् भन्छु म, त्यो नहोस् कि यो मैले धेरैचोटि भनेको छु। अहिलेको सरकारले आफ्नो काम गर्ने स्वरूप चाहिँ परिवर्तन गर्नुपर्छ, जनतासँग कम्युनिकेट गर्नुपर्छ। त्योपछि जुन मैले सरकारको जुन प्राथमिकताहरू त्यो चाहिँ प्रश्न गर्नुपर्छ, के गर्ने हो, जनतासँग डिबेट त गर्नु पऱ्यो नि त प्राथमिकता ल्याएर।
तर टुट्ने झगडा गर्ने यो समय सही हो जस्तो मलाई लाग्दैन कि हामी अर्को भूमिमा फस्छौँ फेरि।
तर कतिपय व्यक्तिहरूले चाहिँ धेरै राजनैतिक विश्लेषकहरूले चाहिँ यो देश चाहिँ मध्यावधि चुनावतिर जान खोज्यो भनेर सन्देश दिन खोज्नु भएको छ, यो के हो यो?
होइन, यो त देखिन्छ नि त। यो के छ भनेपछि तपाईँको यो पार्टीले पार्टीको रूपै स्वरूपै ग्रहण नगर्न सके जस्तो, पार्टी टुक्रा टुक्रा भए जस्तो, त्योपछि पार्टीका सांसदहरूको व्यवहार हामीहरू हेरौँ, त्यो पार्टीका सांसदै होइनन् जस्तो होइन, किनकि देखिरहेको छु नि हामीहरू, जति सम्झाए पनि गएर उफ्रिहाल्दो रहेछ टेबलमा चढेर होइन। त्यो जम्मै हेर्दाखेरि त यी त अलग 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 ग्रुप हो नि त। त्यो एउटा नहुँदाखेरि यिनीहरू चाहिँ एकीकृत यो पार्टी होइन, त्यसले गर्दा लामो जाँदैनन्, दुइटाको झगडा हुन्छ। बाहिरबाट कता कता हेर्दाखेरि त्यो देखिन्छ नि, त्यो देखे तापनि मेरो भनाइ के भने त्यसो नहोस् भन्छु कि म।
अब यसले देश फेरि मध्यावधि चुनावमा गयो भने देश त एक किसिमले पछाडि धकेलिन्छ। यसले जनताको म्यासेज अथवा युवाहरू झन् वितृष्णा बढ्दैन र देशमा चाहिँ?
एकदम विश्वास बढ्छ, किनकि यति विश्वास दिएर तपाईँ लिएर आउनु भएको छ। अब डेलिभरीको इस्युजहरूमा अहिले समस्याहरू छन्, जुन काममा सरकारप्रति गुनासाहरू छन् त्यो काम नगरेर बिच बिचमा यो जनताको ध्यान मोड्ने कामहरू भइरहेछ नि त। जस्तै तेलको आयो, कि ग्यासको कुरा आयो, पासपोर्टको कुराहरू आयो, अर्कोतिर डाइभर्ट गरिदियो, फेरि अर्कोतिर डाइभर्ट जुन कामहरू भइरहेछ नि त, यसले उ गर्दैन कि जहाँ जहाँ समस्या छन् त्यहाँ त डेलिभरीहरू दिनु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि के छ भनेपछि तपाईँको यी कुरा चाहिँ सरकारले ध्यान दिनुपर्छ, त्यो ध्यान दिए जस्तो लाग्दैन कि होइन। यो के हो भनेपछि मध्यावधिमा जानु भनेको अहिलेको अवस्थामा एउटा त फाइनेन्सियल उसले गर्दाखेरि अर्बौँ रुपियाँ खर्च हुने इलेक्सन हो पनि होइन, र यत्रो भोट दिएर आएको फेरि मध्यावधिमा जान्छ भनेपछि विश्वास पनि गर्दैन नि कसैले पनि, विशेष हुन्छ इलेक्सनै हुन्छ कि हुन्न, भोलि दिन अर्कै किसिमको वितण्डा हुन्छ कि त्यो त हामी भन्न सक्दैन नि त। यो कुरा चाहिँ सबले बुझ्नु पऱ्यो नि त। फेरि कुरा यो
ओके, बागमती प्रदेशमा यति बेला नेकपा एमालेका किरण थापाले चाहिँ मुख्यमन्त्रीको आज शपथ ग्रहण लिँदै हुनुहुन्छ, जहाँ केपी शर्मा ओलीका घरबेटी पनि हुन् भनेर चाहिँ भन्ने गरिएको छ। आखिर नेताको वरिपरि नै पुराना राजनीतिक दलहरू नसुध्रिने देखियो है अहिले चाहिँ
बिल्कुल देखियो, जुन रोग हामीहरू केन्द्रमा देखेको थियौँ नि त्यो रोग चाहिँ अहिले प्रदेशमा सरेको छ कि, प्रदेशमा सरेको छ कि त्यहाँका जनता पनि दिक्क हुन्छ नि, कुन दिन गएर फेरि ठोक्न बेला आउँदैन कि जनताले होइन।
प्रदेशमा सर।
कहिले योसँग मिलेछ, कहिले उसँग मिलेछ, कहिले यो तमासा देखाएको छन्। अब राप्रपाको ताल हेरौँ त,
हो, राप्रपाको ताल त्यस्तै छ।
राप्रपाको ताल हेरौँ त, हो हरेक पार्टीको त्यही तमासा छ कि। यहाँको रोग चाहिँ त्यहाँ सर्यो। यो त सिम्पली के भइदियो भनेपछि मलाई लागेको यो प्रदेशहरू भनेको आफ्नो मान्छेले जागिर खाने ठाउँहरू भइरहेछ कि, जागिर खुवाउने टाइम भयो र यसरी चल्दैन जस्तो लाग्छ मलाई। यो
यसले चाहिँ यो सरकारले यसलाई नियमन गर्न सक्ने, यसलाई चाहिँ रोक्न सक्ने काम गर्नुपर्ने होइन केन्द्र सरकारले चाहिँ?
केन्द्र सरकारको अब डिजल्भै गर्न सक्ने अधिकार कहाँसम्म छ म त्यो भन्न सक्दैन होइन। संवैधानिक व्यवस्थाहरू पनि छ नि त फेरि होइन। संवैधानिक, किनकि नेपालमा एउटा चिज कस्तो देखियो भनेपछि सबभन्दा राम्ररी एक्सेप्ट गरिएको स्थानीय प्रशासन छ कि, स्थानीय प्रशासनले आफ्नो ठाउँ लिइसकेको छ हो।
ओ
सबभन्दा त्यहाँ करप्सन पनि छ, त्यहाँ एकतिर हेर्ने भनेपछि पनि करहरू एकदमै महँगा छन्, त्यो पनि गुनासो छ जनताको। तर अर्कोतिर के भयो भनेपछि स्थानीय सरकारप्रति जनताको विश्वास पनि छ, स्थानीय सरकार सर्भिस त घरमा पाइरहेछ नि त छ। तर गुनासो भनेको यो प्रदेश र सङ्घमा भयो कि जनताको गुनासो एकदमै बढी गुनासो भयो। अर्कोतिर के हो भनेपछि यो खर्च देशले धान्न सक्छ सक्दैन त्यो पनि प्रश्न चिन्ह छ नि त। त्यसले गर्दाखेरि अब कतातिर अगाडि जाने हो, कसरी जाने हो, अब यो त राष्ट्रपाले सोचेर मात्रै हुँदैन नि त। अहिले राष्ट्रपाले जुन संविधान संशोधनको बहस अगाडि बढाइरहेको छ त्यो त राष्ट्रपाले चाहेर मात्रै हुने होइन। यसको लागि त सबै पोलिटिकल पार्टीहरू एक ठाउँ बसेर पो गर्नु पऱ्यो त। त्यो यसो बहस गर्न पनि जरुरी जस्तो लाग्छ मलाई। त्यसको इक्जाम्पल म उसको पनि दिन्छु कि स्विजरल्यान्डको स्थानीय तहको हामीले इक्जाम्पल त स्विजरल्यान्डबाट लिएको हो नि त होइन। र स्विजरल्यान्डलाई त गाह्रो भइरहेछ कि स्थानीय तहको जुन यो प्रशासनिक खर्च धान्न उनीहरूले मर्ज गरिरहेछन् कि यो, किनकि के सङ्घले मर्ज गर्न मिल्दो रहन्छ, फेरि स्थानीय तह आफै मर्ज हो र मर्ज हो भनिरहेको छ उनीहरूले प्रशासनिक घटाउनुको लागि। हाम्रो यहाँ पनि मर्ज गर्नुपर्ने हो कि, किनकि एउटा स्थानीय तहमा हामीहरू हेरौँ, एउटा स्थानीय तहमा कमसेकम 300-400वटा कर्मचारी छन् कि, अब त्यो धान्न सक्छ कि सक्दैन एउटा स्थानीय तहले?
छ।
यदि धान्न सक्दैन भनेपछि त्यसको मार त हाम्रो माथि पर्छ नि त होइन। त्यसले गर्दा यो डिबेटहरू पनि अगाडि बढाउनुपर्छ कि मर्ज गरेर घटाउने हो कि सङ्ख्या घटाउने हो कि। अब प्रदेश पनि हेरौँ त कहिले को मन्त्री भएको छन्, कहिले को मन्त्री भएको छन्।
हो
अब तराईतिर गएपछि त एउटा रमाइलो के छ भनेपछि हिँड्दाखेरि हाइवेमा ठोक्यो भने त्यो बुझे हुन्छ मन्त्री हो,
हो, ठोकियो भने मन्त्री हो।
मन्त्री हो बुझे हुन्छ कि। यति छन् मन्त्री त्यहाँ, यति मुख्यमन्त्री छन्, सुदूरपश्चिममा त गयो भने मुख्यमन्त्री र मन्त्री बाहेक कोही पनि भेटिँदैन त्यहाँ धनगढी बजारमा त
नेपाली नागरिक छैनन्, मुख्यमन्त्री र मन्त्री धेरै छन् यो देशमा चाहिँ।
मन्त्री बढी छन् अहिले। त्यो हालत यो बिजोग, यो त बिजोगै हो भन्छु म त कि।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद। हस्।